गुड मर्निङ अनि नमस्कार साथीहरू। आज न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म आइसकेको छु हैन। मर्निङमा हो, मलाई अर्डर आइसकेको छ। अर्डर मैले पिकअप रेस्टुरेन्टबाट पिकअप गरेर अब जाँदैछु। फाइनली म लिफ्टमा बसिरहेको छु। अर्डर मैले लिइसकेको छु ब्यागमा हैन। मेरो गाडी चाहिँ यहाँ पार्किङमा छ हैन। म जाँदैछु, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाडी हो। अब यो अलि धेरै टाढा छ हैन। यो चाहिँ डेलिभरी अलि टाढा रहेछ। अब टाढा भयो भने जानै पर्यो। ल धेरै लामो समयपछि मैले फेरि भ्लग स्टार्ट गरेँ साथीहरू हैन। अब मेरो गाडी पनि बिग्रेर थन्किरहेको थियो, अनि गाडी बनाएर आएपछि अब फेरि भ्लगलाई चाहिँ कन्टिन्यू गरौँ भनेर हैन फेरि भ्लग बनाउँदैछु। ठिकै छ, यस्तै छ, जाँदैछु। अब म उमकरण यहाँ यो खर्तियातको आइकिया मलबाट एउटा अर्डर आइसकेको छ मलाई, 10 रियालको टिप लगाइसकेको छ हैन। यो अर्डर लिएर म जाँदैछु उमकरण। अब धेरै समयपछि भ्लग स्टार्ट गरिरहेको छु। कस्तो लाग्छ मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन। अब सब्सक्राइबर साथीहरू अलिक कमै देखिरहेको छु, कमै जोडिनु भएको छ। अलिक साथ सपोर्ट गरेर चाहिँ भिडियो बनाउने चाहिँ हौसला बढ्छ नि त मलाई हैन। म मोटिभेट भयो भने अलि राम्रो राम्रो भ्लगहरू निकाल्ने कोसिस गर्छु हैन। अब म त काम गरेको भिडियो बनाउने हो, अब जस्तो छ त्यही देखाउने हो हैन। अब अरू बेलामा भ्लग बनाउनलाई खासै समय हुँदैन, यही काम गर्दै गर्दाखेरि भ्लग बनाउँदै हिँड्ने हो। अब कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट गर्न सक्नुहुन्छ हैन। अब कतारको विषयमा अलिअलि मेरो फिल्डमा आउन चाहनुहुने साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ कमेन्ट गर्नु होला हैन। यसो साथ सपोर्ट तपाईहरुको पायो भने अलि राम्रो राम्रो भ्लगहरू हैन कन्टिन्यू बनाउँदै जानेछु। ल फाइनली साथीहरू म छोटो छोटो क्लिपहरू गरेर चाहिँ भिडियो बनाउँदैछु हैन। अहिले चाहिँ म एकदम यो अर्डर अलि टाढै रहेछ, जाँदैछु है। फाइनली साथीहरू मैले चाहिँ त्यो अर्डर गरिसकेर अर्को अर्डर आएको छ, फेरि 10 रियालको टिप लागिरहेको छ हैन। अब अर्को अर्डर लिएर पनि मैले हिँडिसकेको छु, अब जाँदैछु। यो पनि 10 किलोमिटर छ। अब यो पनि अर्डर लिएर म जाँदैछु। त्यो अर्डर चाहिँ दिँदा कस्तो भयो भन्दाखेरि अलि टाढैको 25-26 किलोमिटरको अर्डर थियो हैन। कस्टमर चाहिँ अलिकति रिसायो, किन ढिलो आएको भनेर। अब बाटोमा जामसाम पर्छ हैन, त्यही त हो नि, जामसाम परिरहेको थियो अनि त्यही भएर ढिलो भयो भनेको। अलि रिसाएर लियो, लिन चाहिँ अलि रिसाएर लियो हैन। रिसायो नि रिसाओस्, अर्कोचोटि आउने हो कि होइन त्यसको अर्डर हैन, के गर्नु त। अब जाँदैछु फेरि अर्को अर्डर लिएर। अब मैले सकेको छिटै पुऱ्याउन खोजेको हो, बाटोमा जाम परेपछि समस्या जामको हो होइन। नेपाल जस्तै हो साथीहरू, यहाँ पनि एकदम ट्राफिक जाम हुन्छ है। एकदम यो स्कुल टाइम र बेलुका अफिस क्लोजिङ टाइम चाहिँ एकदम ट्राफिक धेरै भएर बाटोमा हिँड्न नसक्नुहुन्छ, गाडीहरू धेरै भएर है। अब अहिले डेलिभरी बाइकहरू पनि त्यस्तै धेरै छन् होइन, त्यही भएको हुनाले चाहिँ गाह्रै छ। ल म कन्टिन्यू जाँदैछु है। फाइनली साथीहरू 9 बजिसकेको छ होइन। मैले अब चार नम्बर अर्डर बोकेर हिँडिसकेको छु। अब 40 रुपियाँ यहाँको कमाइ होइन। अब 40 रुपियाँ अब यहाँको कमाइ क्यालकुलेसन गर्दा हाम्रो देशको 40 इन्टु 30 क्यालकुलेसन गर्नु होइन, कति भयो? 4 दशम 40 भनेपछि कति कमाएँ मैले भन्दाखेरि 4 दशम 40, 40 इन्टु 30 राखौँ न, 3 चौको 12, 12 1300, लगभग 1500 रुपियाँ चाहिँ कमाइछु है। 6 7 8 9 3 घन्टामा 1500 रुपियाँ चाहिँ कमाइ भयो है नेपालको क्यालकुलेसनमा। अब यहाँ गाडीमा तेल हाल्नु पर्दैन, गाडी बिग्रियो भने बनाउनु पर्दैन। जति कमाए पनि त्यो चाहिँ मेरो चोखै कमाइ हो है। अब नेपालको पैसासँग क्यालकुलेसन गरेर यहाँ चल्न त गाह्रै हुन्छ होइन, तर हामीले कमाएको पैसा पठाउने त नेपाली करेन्सीमै हो नि त, हामीले त घरमा पठाउने हो पैसा। त्यो हुनाले चाहिँ क्यालकुलेसन गर्दा अब मैले अहिले अर्डर कन्टिन्यू आएको भएर 4 घन्टामा, 3 घन्टा भनौँ न, 6 बजे मेरो ड्युटी सुरु हो, 7 8 9, अहिले ठ्याक्कै 9 बज्यो होइन। 9 बजेसम्म नेपाली 1500 कमाउनु भनेको not bad है, त्यतिको पैसा राम्रै हो। 4वटा अर्डर ठिकै हो। अब मैले काम गर्दै जाँदा चाहिँ बेलुका अब 8 9 10 बज्छ होइन। हेर्दै जाउँ त्यति बेलासम्म कति कमाइ हुन्छ नेपाली क्यालकुलेसन र यहाँको मैले चाहिँ तपाईँहरूलाई भन्छु। एउटा कुरा के हो भन्दाखेरि कम्पनीको काम गर्दा चाहिँ कम्पनीको होस् अथवा व्यक्तिको होस्, काम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि गाडी बनाउनु परेन होइन। गाडी बनाउनु नपर्ने बित्तिकै तेल हाल्नु पनि परेन, हाम्रो तेलको बिल पनि कम्पनीले एप्रुभ गर्छ होइन। जति तेल हाले पनि हामीले चाहिँ अर्डर चाहिँ हाल्नु पऱ्यो, अर्डर चाहिँ हुनु पऱ्यो। हामीलाई एउटा अर्डरको 10 रुपियाँ आउँछ होइन। अब 10 रुपियाँको क्यालकुलेसन गर्दाखेरि हाम्रो 10 तिया 300, 300 रुपियाँ नेपाली भनेपछि 3300 छ, 360 रुपियाँ भनौँ न, 36 होला। 360 रुपियाँ एउटा अर्डरको हामीले नेपाली पाउँछौँ होइन। चारवटा गरेँ, 4 तिया 12, 12 1500 रुपियाँ मैले तिनवटा चारवटा अर्डर हान्दा 12 1500 नेपालको कमाएँ। अब त्यसमा अब आफ्नै खाना हो, आफ्नै रुम हो होइन। रुम र खाना चाहिँ आफ्नै हो, बाँकी चाहिँ अब हामीले गाडी बिग्रियो, एक्सिडेन्ट भयो, अब अरू कुराहरूको ऊ चाहिँ टेन्सन चाहिँ लिनु पर्दैन। गाडी बिग्रियो भने रिप्लेसमेन्ट गाडी अर्को दिन्छ होइन। सम टाइम होल्ड बस्नुपर्छ गाडी नभएको बेलामा, नत्र ठिकै छ है। कम्पनीको काम गर्नु चाहिँ यो चाहिँ मैले बेनिफिट देख्छु। अब साथीहरू मैले अब कन्टिन्यू भिडियो त दिन सक्दिनँ होइन। अब यही छोटो छोटो अब कुराहरू गरेर म तपाईँहरूलाई लास्टमा इन्डमा कति कमाइ हुन्छ, एक दिनमा कति कमाइन्छ, एभ्री डेको दिनदिनैको चाहिँ मैले आज मेरो यति कमाइ भयो, नेपाली यति भयो, यहाँको यति भयो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु है। कोही पनि डेलिभरी फिल्डमा कतार आउनुहुन्छ भने उहाँहरूले कति कमाउन सक्नुहुन्छ भन्ने कुरा मेरो भिडियो हेरेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ होइन। तपाईँहरू यो डेलिभरी फिल्डमा आउने कोही हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, मेरो भिडियो मन परेको छ अथवा मेरो भिडियो हेरेर तपाईँहरूले केही इन्फर्मेसन पाउनुभएको छ डेलिभरी फिल्डको, अथवा तपाईँहरूलाई केही क्वेसन सोध्न सक्नुहुन्छ मेरो कमेन्ट बक्समा गएर होइन। तपाईँहरूको म कमेन्ट चाहिँ रिप्लाई गर्नेछु होइन। तपाईँहरूलाई म अब morning to evening totally time मैले भिडियोमा दिन सक्दिनँ, 10-15 मिनटको म्याक्सिमम् 15-20 मिनट एभ्री डे भिडियोहरू, छोटो छोटो क्लिपहरू मैले यतिवटा अर्डर गरेँ, यति घन्टामा यतिवटा अर्डर गरेँ भनेर चाहिँ मैले भिडियोहरू बनाएर हाल्नेछु है। तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ, तपाईँहरूले नबुझेको कुराहरू मलाई सोध्न सक्नुहुन्छ है। फाइनली साथीहरू, आजको मेरो 14 घन्टाको कमाइ होइन म तपाईँहरूलाई भन्न गइरहेको छु। मेरो आज 14 घन्टामा मैले 15वटा अर्डर गरेँ होइन।
मलाई एउटा अर्डरको 10 रुपियाँको हिसाबले गर्दाखेरि 15 दसन 150 रुपियाँ मैले, 150 रियाल मैले यहाँको कमाएँ होइन। अब मेरो यसमा खर्च कटाउँदाखेरि 10 रुपियाँ ल खाजा खर्च 10 रियाल कटाउँदाखेरि मेरो 140 बचेको छ। र टोटल मेरो यहाँको कमाइ 150 इन्टु 36.36 भनौँ न, इन्टु 36 गर्दाखेरि नेपालको करेन्सी मेरो 5400 रुपियाँ, लगभग मैले 5400 रुपियाँ आज कमाएँ। लगभग होइन, त्यति एक्ज्याक्ट अमाउन्ट मैले चाहिँ चोखो कमाएँ। त्यसमा अब 400-500 रुपियाँ नेपालको हटाइदिनु, लगभग 45, 46, 4700 जति चाहिँ मैले टोटल पैसा मैले कमाएँ होइन। त्यति कमाउँदाखेरि अब तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दा, केटा हो, बेरोजगार भएर नेपालमा नबस है। बेरोजगार भएर नेपालमा बस्ने होइन। अब यसरी नै पैसा कमाउनु मन लाग्यो भने सिप सिक्ने, नेपालमा बेरोजगार भएर बस्ने होइन, फेरि जाला नि चट्टै है त। ल बाई बाई। म अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हेर केटा हो, नेपालमा बेरोजगार भएर नहिँड केटा हो, पढ्न अल्छी गरेर नहिँड केटा हो होइन, विदेश आउनुपर्छ। अब मैले मेरो मन्थली इन्कम तिमीहरूलाई डेली इन्कम मैले अपडेट गरेकै छु। तिमीहरू यो फिल्डमा काम गर्न चाहन्छौ भने मसँग पनि तिमीहरूले केही इन्फर्मेसन लिन सक्छौ मेरो काम सम्बन्धी होइन। बेरोजगार भएर नहिँड, यसरी नै पैसा कमाउनुपर्छ, विदेश आउनुपर्छ, सबैले पैसा कमाउनुपर्छ, सबै धनी हुनुपर्छ। म मात्र पैसा कमाएर म मात्र धनी हुने भन्ने मेरो सोच छैन। त्यही भएर तिमीहरूलाई म के भन्छु भन्दा, बेरोजगार भएर नेपालमा नहल्लेर नहिँड केटा हो। बेरोजगार भएर नेपालमा हल्लिनु भन्दा तिमीहरू गल्फ कन्ट्री आओ, पैसा कमाओ होइन। नेपालमा बेरोजगार भएर हल्लेर हिँडेर केही पनि काम छैन। पैसा भयो भने सबै कुरा छ। त्यही भएर म तिमीहरूलाई भन्छु, कोही पनि डेलिभरी फिल्डमा अब आउन चाहनुहुन्छ भने मसँग इन्फर्मेसन लिन सक्नुहुन्छ। डेलिभरी फिल्डको मेरो कम्पनी बाहेक अरू कम्पनीहरूको पनि मैले धेरै थोरै इन्फर्मेसन दिन सक्छु होइन। यति भन्दै आजको लागि चाहिँ मेरो भिडियो इन्ड गर्न गइरहेको छु। ल साथीहरू, सबैको दिन शुभ रहोस् है। हस् त, thank you. सिप सिकेर विदेश आइज केटा हो, घर थन्केर नबस, फेरि जाला नि चट्टै।